नमस्कार सबैजनालाई, स्वागत छ मेरो स्कुलको अनलाइन प्लेटफर्ममा। सो आजको भिडियोमा चाहिँ हामी क्युबेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजका चाहिँ डिफ्रेन्ट एलिमेन्ट्सहरूको बारेमा पढ्न गइरहेछौँ। सो क्युबेसिक प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ चलाउनुभन्दा पहिला त्यसको हामीलाई एलिमेन्ट्सहरू बुझ्न जरुरी हुन्छ। हामीलाई एलिमेन्ट्सहरूको बारेमा थाहा छ भने मात्र हामी क्युबेसिक राम्ररी बुझ्न सक्छौँ र चलाउन सक्छौँ त्यसलाई। सो सबभन्दा पहिला चाहिँ हामी एलिमेन्ट्स अफ क्युबेसिक पढ्न गइरहेछौँ। Every programming language is made up of some basic elements which helps in writing effective programs. So QBasic जस्तै अरू पनि धेरै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन्, ती सबैको चाहिँ आफ्नै आफ्नै बेसिक एलिमेन्ट्सहरू हुन्छ, जसको माध्यमले अथवा जसको सहायताले, जसको हेल्पले चाहिँ हामी डिफ्रेन्ट प्रोग्राम्सहरू लेख्न हामीलाई हेल्प गर्छ। It is important to know the programming language, rules of syntax to write program code in any programming language. So हामीलाई के चाहिँ इम्पोर्टेन्ट हुन्छ भने प्रोग्रामिङ ल्याङ्ग्वेज बुझ्न, त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ सिन्ट्याक्स बुझ्न, जसरी अब कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज कसरी लेख्ने, कुन फर्मेटमा लेख्ने, त्यो बुझ्न चाहिँ हामीलाई जरुरी हुन्छ कुनै पनि प्रोग्राम बनाउनुभन्दा पहिला। In the same way, QBasic has set up programming elements and proper rule of writing such elements. So त्यस्तै गरी नै क्युबेसिक भन्ने एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज छ र यसको पनि डिफ्रेन्ट प्रोग्रामिङ एलिमेन्ट्सहरू हुन्छ र डिफ्रेन्ट रुल्सहरू हुन्छ, त्यो बुझ्न चाहिँ हामीलाई जरुरी हुन्छ। Syntax is the rule of writing program code or program statements. So syntax भनेको चाहिँ के हुन्छ भने सिन्ट्याक्स एउटा फर्मेटको रूपमा लिन सकिन्छ। कुनै पनि प्रोग्राम कोड राइट गर्नलाई अथवा कुनै पनि प्रोग्रामिङ स्टेटमेन्टहरू राइट गर्नलाई जुन चाहिँ हामी फर्मेट युज गर्छौँ नि, त्यसलाई चाहिँ सिन्ट्याक्स भनिन्छ। Now the basic elements of QBasic programming languages are, फर्स्टमा चाहिँ क्यारेक्टर सेट, सेकेन्डमा चाहिँ किवर्ड्स जसलाई चाहिँ हामी कमान्ड्स पनि भन्छौँ, थर्डमा चाहिँ भेरिएबल्स, फोर्थमा चाहिँ कन्स्ट्यान्ट, फिफ्थमा चाहिँ अपरेटर्स र सिक्स्थमा चाहिँ एक्सप्रेसन्स। सो यी सबै चाहिँ के हुन् भने क्युबेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजको एलिमेन्ट्सहरू हुन्, बेसिक एलिमेन्ट्सहरू। सो फर्स्टमा चाहिँ हामी क्यारेक्टर सेटबाट सुरु गर्छौँ। क्यारेक्टर सेट भनेको चाहिँ के हुन्छ भने the QBasic character set are set of characters
that are allowed to use in QBasic.
So क्युबेसिकको character सेटहरू के के छन् भने ती सबै क्यारेक्टर्सहरू जुन चाहिँ हामीलाई क्युबेसिकमा प्रोग्रामिङ राइट गर्न हेल्प गर्छ, स्टेटमेन्टहरू लेख्न हेल्प गर्छ। जस्तै कि अब त्यो क्यारेक्टर सेटमा चाहिँ जे पनि हुन सक्छ, जस्तै कि it consists of letters, either both small and capital letters। जस्तै कि हामी अल्फाबेट युज गर्छौँ नि एदेखि जेडसम्म, त्यो चाहिँ क्यारेक्टर सेट हुन सक्छ, त्यो चाहिँ क्यापिटल पनि हुन सक्छ अथवा स्मल पनि हुन सक्छ। त्यसपछि नम्बर पनि हुन सक्छ क्यारेक्टर सेटमा। सो 0देखि 9सम्म नम्बर हामी लिन सक्छौँ एन्ड सम स्पेसल क्यारेक्टर्स, जस्तै कि हामी ह्यासट्याग युज गर्छौँ, स्टार युज गर्छौँ, प्लसको साइन युज गर्छौँ, माइनसको साइन युज गर्छौँ, सबै चाहिँ के को अन्तर्गत पर्यो भने क्यारेक्टर सेटको अन्तर्गत पर्यो। सो क्यारेक्टर सेट सिम्पली चाहिँ बुझ्दा के बुझिन्छ भने जुन जुन कुराहरू, जुन जुन क्यारेक्टरहरू हामीलाई प्रोग्रामिङ लेख्न हेल्प गर्छ नि, जुन चाहिँ हामी युज गर्छौँ नि प्रोग्राम लेख्नलाई, ती सबैलाई चाहिँ क्यारेक्टर सेट भनिन्छ। So they can be letters, number and the special character. Every special character have their own meaning and function. So जुन हामी स्पेसल क्यारेक्टर्सहरू युज गर्छौँ नि, त्यसको चाहिँ आफ्नै मिनिङ हुन्छ र आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो फङ्सन हुन्छ। The characters used in QBasic are listed below. So लेटरमा चाहिँ हामी कुन कुन युज गर्छौँ भने अप्पर केस अथवा क्यापिटल एदेखि जेडसम्म, that is alphabet, र लोवर केसमा पनि हामी युज गर्न सक्छौँ। त्यस्तै नम्बर्समा चाहिँ हामी 0देखि 9सम्म युज गर्न सक्छौँ र सँगसँगै स्पेसल क्यारेक्टर अथवा स्पेसल सिम्बल्स पनि हुन्छ, जस्तै कि प्लस, माइनस, यो स्टार की, त्यसपछि greater than, smaller than, equal to, यस्तो स्ल्यासहरू, कोटेसनहरू सबै चाहिँ केमा युज हुन्छ भने स्पेसल सिम्बल्समा युज हुन्छ and they are the character set of the QBasic programming language. So यो चाहिँ के को बारेमा भयो भने क्यारेक्टर सेटको बारेमा भयो। अब चाहिँ हामी अर्को एलिमेन्ट अफ क्युबेसिक के छ भने किवर्ड्स। सो हामी किवर्ड्सको बारेमा पढ्न गइरहेछौँ। The programming language has some predefined words or commands which perform specific task in the program are called keywords. So QBasic programming language मा चाहिँ सर्टेन प्रिडिफाइन्ड वर्ड्सहरू हुन्छ अथवा त्यसलाई चाहिँ हामी कमान्ड्स पनि भन्न सक्छौँ, जसले चाहिँ स्पेसिफिक टास्क पर्फर्म गर्छ प्रोग्रामिङ बनाउँदाखेरि, त्यसलाई चाहिँ के भनिन्छ भने किवर्ड्स भनिन्छ। त्यसको इक्जाम्पल हामी अगाडि पढ्छौँ के के छ किवर्ड्स भने। So it is also known as reserve words. किवर्ड्सलाई अर्को भाषामा रिजर्भ वर्ड पनि भनिन्छ। And Keywords cannot be used as variables or other user defined program elements. कीवर्डलाई चाहिँ हामी अरू ठाउँमा युज गर्न सक्दैनौँ, जस्तै कि भेरिएबल्सहरूमा अथवा अदर प्रिडिफाइन्ड प्रोग्राम एलिमेन्ट्सहरूमा हामी त्यो वर्ड्सहरूलाई युज गर्न सक्दैनौँ। त्यही भएर किवर्ड्सलाई रिजर्भ वर्ड पनि भनिन्छ। सो त्यो सर्टेन ठाउँमा मात्र युज गरिन्छ र त्यसको स्पेसिफिक टास्क पनि हुन्छ। Now examples of keywords include CLS, जुन चाहिँ हामी स्क्रिनलाई क्लियर गर्नको लागि युज गर्छौँ, प्रिन्ट हामी गर्छौँ डिस्प्ले गर्नको लागि, इनपुट दिनलाई हामी इनपुट लेखेर चाहिँ हामी अगाडि प्रोग्रामिङ लेख्छौँ। सो यी सबै चाहिँ के हुन् भने किवर्ड्सहरू हुन्, जसलाई चाहिँ हामी रिजर्भ वर्ड्स पनि भन्छौँ। सो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामीसँग दुई टाइप्सको वर्ड हुन्छ, एउटा चाहिँ रिजर्भ वर्ड र अर्को चाहिँ user defined word. So reserve word हामी अघि नै पढ्यौँ, that is the keywords. यो भनेको चाहिँ के हुन्छ भने QBasic interpreter use these words for specific purpose. So यो वर्ड्सहरू स्पेसिफिक पर्पसको लागि मात्र युज हुन्छ। These are statements, commands or functions which cannot be used by user as variables, constants, expressions, etc. while programming. So reserve wordsहरू चाहिँ के हुन् भने यसको नाम चाहिँ स्टेटमेन्ट पनि भनिन्छ, कमान्ड्स पनि भनिन्छ अथवा फङ्सन पनि भनिन्छ, जुन चाहिँ युजरले भेरिएबलको ठाउँमा युज गर्न सक्दैन अथवा कन्स्ट्यान्ट एक्सप्रेसनहरूको ठाउँमा युज गर्न सक्दैन। यसको चाहिँ आफ्नो स्पेसिफिक ठाउँ हुन्छ र स्पेसिफिक टास्क हुन्छ। फर इक्जाम्पल हामी के के लिन सक्छौँ रिजर्भ वर्डमा चाहिँ let,
Files, kill, times, constant, etc.
त्यसपछि अर्को आउँछ हाम्रो user defined word. So reserve word बाहेक जति पनि हुन्छ नि सबै चाहिँ के हुन्छ भने युजर डिफाइन्ड वर्ड्सहरू हुन्। So it is the words which are declared and defined by user while programming. So user defined words भनेको त्यस्तो वर्ड्सहरू जुन चाहिँ युजरले प्रोग्रामिङ बनाउन युज गर्छ, except the keywords. They can be constants, variables, expressions, etcetera required while programming. So user defined वर्ड्समा चाहिँ के के हुन सक्छ भने त्यो चाहिँ कन्स्ट्यान्ट पनि हुन सक्छ, भेरिएबल्स हुन सक्छ अथवा एक्सप्रेसन्सहरू हुन सक्छ। Now इक्जाम्पलको लागि चाहिँ हामी लिन सक्छौँ नेम लिन सक्छौँ, क्लास लिन सक्छौँ र वेट लिन सक्छौँ। यस्ता डिफ्रेन्ट युजर डिफाइन्ड वर्ड्सहरू पनि हुन्छ। सो यो डिफरेन्स भयो रिजर्भ वर्ड र युजर डिफाइन्ड वर्ड्सको बिचमा। त्यसपछि third elements of the QBasic programming language is the variables. So variables चाहिँ के हुन्छ भने these are the name of storage locations in the computer's memory in which you can store different values. So variables भनेको चाहिँ के हुन्छ भने यो चाहिँ स्टोरेज लोकेसनको नेम भनेर बुझिन्छ, जुनमा चाहिँ हामी डिफ्रेन्ट भ्याल्युजहरू स्टोर गर्न सक्छौँ। भेरिएबल्स भनेको चाहिँ के हुन्छ भने भेरिएबल्स चेन्जिङ हुन्छ। भेरिएबल्सलाई चाहिँ हामी कुनै पनि डाटा अथवा नम्बर असाइन गर्नुपर्छ। So it is the spot in the memory that holds the information called the data, and the variable allows us to store data temporarily in the computer's memory while executing program. So variable ले के गर्छ भने हामीलाई टेम्पोररीली डाटा स्टोर गर्न हेल्प गर्छ in the computer's memory, that is RAM हुन्छ नि, त्यहाँ चाहिँ डाटा स्टोर गर्न मिल्छ र प्रोग्रामलाई एक्जिक्युट गराउन हेल्प गर्छ हामीलाई। So variable holds data and the number. Variable चाहिँ के होल्ड गर्छ भने डेटा र नम्बर होल्ड गर्छ। सो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ भेरिएबल्स लेख्नको लागि चाहिँ रुल्सहरू हुन्छ। त्यो रुल्सहरू यस प्रकार हुन्। Variables name first character must begin with alphabet. So भेरिएबल्सको first character केबाट बिगिन हुनुपर्छ, केबाट सुरु हुनुपर्छ भने कुनै पनि अल्फाबेटबाट, and it is the must, यो चाहिँ हुनैपर्छ। त्यसपछि सेकेन्डमा चाहिँ के छ भने variables last character names must end with type of declaration symbol such as डलरको साइन अथवा hashtag, percentage, exclamation and or nothing. So भेरिएबल्सको last क्यारेक्टरमा चाहिँ के हुनुपर्छ अथवा यसको एन्डिङ केले हुनुपर्छ भने यस्तो स्पेसल क्यारेक्टर्सहरूले हुनुपर्छ। त्यसपछि थर्डमा variable name can have maximum character up to 40 or smaller than this. So variable लेख्दाखेरि चाहिँ कतिवटा क्यारेक्टरसम्म अटाउनु पर्छ भने 40 सम्म, त्योभन्दा बढी हुनु भएन, त्योभन्दा थोरै भयो भने ठिक छ, त्योभन्दा बढी हुनु भएन। In between variables name blank spaces are not allowed. So variables लेख्दाखेरि चाहिँ दुईटा भेरिएबल्स लेख्नु पर्यो भने त्यो बिचमा चाहिँ स्पेस दिनु पर्दैन। So blank spaces are not allowed. Variables names are not case sensitive, so it can be written in upper case or lower case. So variables लेख्दाखेरि चाहिँ हामीले क्यापिटल लेटर स्मल लेटरको ख्याल गर्नु पर्दैन, यो चाहिँ दुइटैमा लेख्न सकिन्छ, either in the upper case or the capital letter and the lower case or the small letter. So keywords cannot be used as a variable name. हामीले किवर्ड्स अघि नै पढ्यौँ नि, त्यहाँ पनि पढेको थियौँ हामीले, that is keywords cannot be used as variable name. त्यही कुरा यहाँ पनि छ। सो भेरिएबल नेममा चाहिँ हामी किवर्ड्सहरू युज गर्न पाइँदैन, ओन्ली the user define वर्ड्सहरू मात्रै युज गर्न पाइन्छ। So now types of variable. भेरिएबलको पनि दुईटा टाइप्स हुन्छ, एउटा चाहिँ न्युमेरिक भेरिएबल र सेकेन्डमा चाहिँ string variable. So numeric variable भनेको चाहिँ के हुन्छ भने numeric variable stores numeric data. So numeric भेरिएबल्सले चाहिँ न्युमेरिक डाटा जस्तै कि 1, 2, 3, 4 इत्यादिहरू मात्र स्टोर गर्छ। And the numeric data are those numbers which do numeric calculation. र न्युमेरिक डेटा भनेको त्यस्तो नम्बर्सहरू हुन् जुनमा चाहिँ हामी न्युमेरिक क्यालकुलेसन्सहरू गर्न सक्छौँ। The name of numeric variable must begin with alphabet, then letter and number can be used. So numeric variable लेख्नलाई चाहिँ रुल के छ भने फर्स्ट लेटर चाहिँ अल्फाबेट हुनु पर्यो, त्यसपछि हामी कुनै पनि लेटर अथवा कुनै पनि नम्बर युज गर्न सक्छौँ। जस्तै कि इक्जाम्पलको लागि एउटा भेरिएबल लेख्दा फर्स्टमा चाहिँ अल्फाबेट लेख्ने, मैले ए लिएँ, त्यसपछि अर्को भेरिएबल वार्ड लेखेँ मैले, सो फर्स्टमा चाहिँ मैले डब्लु लेखेँ, त्यस्तै नम्बर 1, नम्बर 2 यसरी चाहिँ लेख्न सकिन्छ। सो नम्बरको युज पनि गर्न सकिन्छ, तर फर्स्टमा चाहिँ हामी मात्र अल्फाबेटको युज गर्छौँ। त्यसपछि आउँछ string variable. So variables which store string data is called string variable. त्यस्तो भेरिएबल्स जसले चाहिँ स्ट्रिङ डेटाहरू स्टोर गर्छ त्यस्ता भेरिएबललाई चाहिँ स्ट्रिङ भेरिएबल भनिन्छ। फर्स्टमा चाहिँ स्ट्रिङ भनेको चाहिँ के हुन्छ भने the collection of alphanumeric values enclosed inside double quotes is called string. So string भनेको चाहिँ के हुन्छ भने अल्फा न्युमेरिक भ्याल्युज, योमा चाहिँ नम्बर पनि हुन सक्छ, अल्फाबेट पनि हुन सक्छ। सो त्यसको कम्बिनेसनलाई चाहिँ स्ट्रिङ भनिन्छ र त्यो चाहिँ केमा हुनु पर्यो भने डबल कोटेसनको बिचमा हुनु पर्यो। String variable begin with alphabet and always end with a dollar sign. So string भेरिएबलको चाहिँ फर्स्टमा के हुनुपर्छ भने कुनै पनि अल्फाबेट हुनुपर्छ र एन्डमा चाहिँ यो साइन हुनुपर्छ, अनि मात्र स्ट्रिङ भेरिएबल भनेर त्यसलाई बुझिन्छ। र कुनै पनि स्ट्रिङ डेटा लेख्दा चाहिँ हामी डबल कोटेसनमा लेख्छौँ, यहाँ पनि छ नि डबल कोट्सको भित्रमा लेख्ने हो, यो चाहिँ रुल छ। कुनै पनि स्ट्रिङ भेरिएबल अथवा स्ट्रिङ कन्स्ट्यान्ट लेख्दा चाहिँ हामी डबल कोटभित्र लेख्छौँ। सो अब चाहिँ हामी अर्को एलिमेन्ट्स अफ क्युबेसिकतिर लाग्छौँ, that is the constant. So constant भनेको चाहिँ के हुन्छ भने the fixed values or entity used in a program is called the constant. Constant भनेको चाहिँ के हुन्छ भने एउटा फिक्स्ड भ्यालुलाई चाहिँ कन्स्ट्यान्ट भनिन्छ, त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन प्रोग्रामिङमा। जस्तै भेरिएबल चाहिँ चेन्ज हुने खालको हुन्थ्यो नि, भेरिएबललाई चाहिँ हामी कुनै पनि भ्यालु एसाइन गर्न सक्थ्यौँ नि, त्यस्तो चाहिँ कन्स्ट्यान्टमा हुँदैन, यसको भ्यालु चाहिँ फिक्स हुन्छ। So during program execution time their value remain same. So program एक्जिक्युसनको बेलामा चाहिँ त्यसको भ्यालु चाहिँ सेमै हुन्छ। They are stored in variable. So constant चाहिँ कहाँ स्टोर हुन्छ भने भेरिएबल्समा स्टोर हुन्छ। So constants are of two types, एउटा चाहिँ न्युमेरिक कन्स्ट्यान्ट र अर्को चाहिँ स्ट्रिङ कन्स्ट्यान्ट। न्युमेरिक कन्स्ट्यान्ट भनेको चाहिँ के हुन्छ भने these constants are the positive or negative numbers and decimal points. So numeric कन्स्ट्यान्टमा चाहिँ कुनै पनि नम्बर हुन्छ, त्यो चाहिँ आइदर पोजिटिभ हुन सक्छ अर नेगेटिभ हुन सक्छ अथवा डेसिमलमा पनि हुन सक्छ। जस्तै कि पोजिटिभमा 273 हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ that is -98, र डेसिमलमा पनि हुन सक्छ फर इक्जाम्पल 1.321। सो न्युमेरिक कन्स्ट्यान्टमा चाहिँ यी सबै हुन सक्छ। In numeric constant comma is not allowed. So numeric कन्स्ट्यान्टमा चाहिँ कमा अलाउड हुँदैन, हामीले कमा युज गर्नुहुन्न। And these values are used to perform addition, subtraction, multiplication and the division. र न्युमेरिक कन्स्ट्यान्टलाई हामी एड गर्न सक्छौँ, सब्सट्र्याक्सन गर्न सक्छौँ, मल्टिप्लिकेसन एन्ड the division गर्न सक्छौँ। त्यस्तै न्युमेरिक कन्स्ट्यान्ट पछि अर्को आउँछ string constant. So it is a set of alphanumeric character. योमा चाहिँ अल्फा न्युमेरिक क्यारेक्टर्सहरू हुन्छ, that is number पनि हुन्छ र अल्फाबेट पनि हुन्छ। And they are enclosed within the double quotation mark. So मैले अघि पनि भनेको थिएँ कुनै पनि स्ट्रिङ डेटालाई डबल कोटेसन मार्क भित्र लेखिन्छ। जस्तै कि यहाँ डबल कोटेसन मार्क भित्र लेखेको छ नि, म्याथ बुक भनेर लेख्यो र यसलाई चाहिँ डबल कोटेसनमा राख्यो। So this is the string constant. अब स्ट्रिङ कन्स्ट्यान्टमा चाहिँ के के इन्क्लुड हुन्छ भने योमा चाहिँ लेटर हुन सक्छ, नम्बर हुन सक्छ, स्पेसल क्यारेक्टर हुन सक्छ र ब्ल्याङ्क स्पेसेस पनि हुन सक्छ। And these values cannot be used to perform mathematical calculation. So string कन्स्ट्यान्टहरू mathematical क्यालकुलेसनमा चाहिँ युज गर्न सकिँदैन। अब इक्जाम्पलको लागि म्याथ बुक लिने, योमा चाहिँ अल्फाबेटहरू मात्र छ र स्पेसको युज भएको छ र यो चाहिँ केमा इन्क्लुडेड छ भने डबल कोटेसनमा। त्यस्तै यहाँ पनि छ स्पेसल क्यारेक्टर युज भएको, योमा चाहिँ जनकपुर नेपाल लेखा छ। यी सबै चाहिँ केहरू हुन् भने स्ट्रिङ कन्स्ट्यान्ट्सहरू हुन्। सो आजको भिडियोमा चाहिँ हामी क्युबेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजको चारवटा एलिमेन्ट्सहरूको बारेमा पढ्यौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी remaining elements of the QBasic programming ल्याङ्ग्वेजको बारेमा पढ्नेछौँ।